आदरणीय संयोजक डाक्टर बाबुराम भट्टराईज्यूलाई यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
अब सबैलाई चाहिन्छ, तनाव हुन्छ यो राम्रो फेरि त्यसमा हो नि होइन, केसमा हो।
ठुलो ठुलो स्वरमा साथीहरू एकदम जोसले लयात्मक ढङ्गले, लयबद्ध तरिकाले। उद्घाटनको लागि धन्यवाद आदरणीय संयोजकज्यू र सम्पूर्ण साथीहरूलाई यस उद्घाटनमा एकदमै प्रसन्न भावको साथमा प्रज्वलित मुद्रामा सहभागी हुनुभएकोमा हार्दिक आभार प्रकट गर्दछु। र अब यस उद्घाटन सत्रमा आफ्नो महत्त्वपूर्ण मन्तव्यहरूसहित यो बैठकलाई आवश्यक दिशानिर्देश गरिदिन हुनको लागि म हाम्रो पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नेपाल र विश्वमा नै एउटा वैकल्पिक राजनीतिको वाहक नयाँ शक्ति पार्टी नेपालको सर्वोच्च विधायकी निकाय संघीय परिषदको चौथो विस्तारित बैठकमा उपस्थित हुनुभएका देश र विदेशबाट आउनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू, व्यवस्थापनमा खट्नुभएका साथीहरू, सांस्कृतिक कर्मी साथीहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई नयाँ शक्ति पार्टी महाधिवेशन आयोजक समितिको संयोजक हैसियतले मेरो तर्फबाट र पार्टीको तर्फबाट हार्दिक अभिवादन, नमस्कार।
यसैले हान्छ म लिन्छु कि यस्तोमा भइहाल्छ।
यो अत्यन्त गर्वको क्षण हो। हामी आज 2581 वर्ष पहिले जति बेला संसार एउटा अन्धकार युगमा थियो, अन्धकारको बीचमा एउटा ज्ञानको ज्योतिको खोजी भइरहेको थियो, त्यो ज्ञानको ज्योति यही पावन भूमि लुम्बिनीमा जन्मिएका सिद्धार्थ गौतम, जो पछि बुद्ध बन्नुभयो, उहाँले संसार एउटा ज्ञानको ज्योति दिनुभयो। आज विश्वमा र नेपालमा पनि फेरि अर्को एउटा ज्ञानको ज्योतिको खोजी भइरहेको छ। 21ौं शताब्दीमा आइपुग्दा चौथो औद्योगिक क्रान्तिका अभूतपूर्व प्रगतिहरूको जगमा मान्छेले ठुलो विकास हासिल गरिसक्दा जुन प्रकारका समस्याहरू झेल्न परिरहेको छ, एकापट्टि समृद्धिको साथसाथै अत्यन्त गरिबी, पछौटेपन, असमानता, विभेद र हाम्रो जस्तो देश नेपाल 21औं शताब्दीमा पनि विकासको अत्यन्त पिनमा रहेको अवस्था र देशभित्रका विभिन्न जाति समुदायको बीचमा विभेदको अवस्था, उही पुरातन मध्ययुगीन छुवाछुत जस्ता बर्बरता कायम रहेको अवस्था जुन छ, यसलाई अन्त्य गरेर विश्वलाई नै फेरि एउटा सुखी समृद्धिको नयाँ युगमा कसरी लिएर जाने, त्यसको आज खोजी भइरहेको छ। पहिलो औद्योगिक क्रान्तिबाट सुरु भएको पुँजीवादी उदारवादी विचार, जसलाई पुँजीवादी लोकतन्त्र पनि भनिन्छ, त्यसको सबभन्दा ठुलो वाहक अमेरिका आज आफै ठुलो सङ्कटमा छ। डोनाल्ड ट्रम्प जस्ता कुनै विचारविहीन, कसैले पनि उनले के भन्छन् के गर्छन् टुङ्गो लाउन नसक्ने मान्छेको हातमा अमेरिका पुगेर उनीहरू आफै थरथर काँपिरहेका छन्, कति बेला अमेरिका दुर्घटनामा पर्छ। त्यो एउटा वैचारिक सङ्कटको अभिव्यक्ति हो। अर्कोतिर हिजोका सर्वहारा वर्ग र श्रमिक वर्गका मुक्तिको एजेन्डा लिएर मार्क्सवादको दर्शनमा आधारित भएर अगाडि बढेका कम्युनिस्ट पार्टीबाट नेतृत्व गरिएका सत्ताहरू चरम एउटा भीमकाय सर्वसत्तावादी सत्तामा परिणत बनेर फेरि प्रतिक्रान्तिको दिशातिर गइरहेको अवस्था छ। भने हाम्रो देशमा हामीले 50औं टुक्रामा भएको देशलाई एकताबद्ध गर्यौं। सामन्ती अँध्यारोको युगमा जकडिएको अवस्थाबाट जनतालाई राजा महाराजाहरूको चङ्गुलबाट निकालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्यायौं। तर फेरि पनि देशमा पूर्ण रूपले सबै जनता सहभागी बन्ने, सबैको समावेशी प्रतिनिधित्व हुने त्यस्तो लोकतन्त्रको अभ्यास अझै हुन सकिरहेको छैन। विकास र समृद्धिका कुरा त छँदैछन्। त्यसले हामी फेरि यति ठुलो क्रान्तिकारी परिवर्तनपछि अर्को एउटा सङ्कटमा गुज्रिरहेका छौँ। छिमेकमा त्यही भइरहेको यति ठुलो भारत जसले कुनै बेला संसारले ज्ञानको ज्योति दियो, आज त्यो पनि फेरि ज्ञान र विचारको अभावमा पछाडि फर्किरहेको छ। अगाडि बढ्नुपर्ने ठाउँमा पछाडि परेको विचारलाई बोकेर ऊ पनि रुमलिरहेको छ। उत्तरतिरको चीन एउटा कम्युनिस्ट पार्टीको नेतृत्वमा चलिरहेको छ, तर त्यो आफै ठुलो एउटा वैचारिक सङ्कटमा परिरहेको छ। यस्तो अवस्थामा विश्वमा नै र नेपालमा नयाँ एउटा विचारको खोजी भइरहेको छ। त्यसै भएको हुनाले हामीले फेरि एउटा आँट गऱ्यौँ। 2 वर्ष पहिले आँट गरेर नयाँ शक्ति पार्टी निर्माण गर्ने आँट त हामीले गऱ्यौँ, तर नयाँ शक्ति र नयाँ विचार एकैचोटि पैदा हुँदैन। त्यो लामो सङ्घर्षबाट थुप्रै घात प्रतिघातका बीचबाट गुज्रेर थुप्रै असफलता र सफलताका श्रृङ्खलाहरू पार गरेर मात्रै त्यसले एउटा गन्तव्य प्राप्त गर्दछ। त्यसैले हामी आज बुद्धको जन्मस्थलमा यहाँ किन उपस्थित भएका छौँ भने बुद्ध नेपाल नाम गरेको यो हाम्रो जुन पवित्र भूमि छ त्यसमा जन्मिएका आजसम्मका सबभन्दा ठुला महामानव मात्र होइनन्। आज अर्बौं जनता, विश्वका अर्बौं जनतालाई ज्ञानको ज्योति दिने एउटा विश्व नायक पनि उनी बनेका छन्। उनले आफूलाई कहिले पनि भगवानको दाबी गरेनन्। त्यसैले उनलाई बुद्ध the enlightened one भनियो, किनकि उनले सधैँ भने हामी भित्रै त्यो शक्ति छ, ठुलो ध्यानबाट हामीभित्र भएको जुन ऊर्जा छ त्यसलाई केन्द्रित गरेर हामीले नै विचार चिन्तन एनलाइटनमेन्ट प्राप्त गर्न सक्छौँ, प्रभुत्व प्राप्त गर्न सक्छौँ, खुसी र शान्ति प्राप्त गर्न सक्छौँ। त्यो हामीभित्रै छ। त्यस्तो एउटा सन्देश त्यति बेला 2600 वर्ष पहिले उनले दिएका थिए भने आज हामीले जुन खोजी गरिरहेका छौँ हो त्यसको निम्ति पनि बुद्धको जन्मस्थलमा उभिएर फेरि हामीले त्यो प्रयत्नलाई अगाडि बढाउनु पर्छ। त्यसैले पनि हामीले यो चौथो बैठक सोची विचारिकन हामीले यहाँ आयोजना गरेका हौँ। धेरैलाई लाग्न सक्छ बुद्धले त्यत्तिकै सहजै रूपले ज्ञान प्राप्त गरे, होइन। हाम्रा ठुला बौद्धिक दर्शनका ज्ञाता डाक्टर केशवमान शाक्य हुनुहुन्छ, केही समयपछि उहाँले त्यसबारे प्रकाश पार्नुहोला। मैले बुझेअनुसार बुद्धले त्यत्तिकै सहज ज्ञान शैली प्राप्त गरेका होइनन्। उनलाई पनि लाग्यो उनी राजाका छोरा युवराज, उनले महाविनिष्क्रमण जो भनिन्छ 29 वर्षको उमेरमा सबै त्यागेर उनी बाहिर हिँडे, सन्यासी बन्न हिँडे। त्यति बेलाको परम्परा थियो सन्यासी एउटा साधु बनेर आफ नखाइकन शरीरलाई दुःख दिएर बसेपछि ज्ञान प्राप्त हुन्छ, मोक्ष प्राप्त हुन्छ भन्ने खालको त्यति बेला बुझाइ थियो। उनी पनि त्यसैको खोजीमा लागे र दरबारबाट निस्किएर एउटा बोधि वृक्षको मुनि बसेर तपस्या गरे। उनले 6 वर्षसम्म तपस्या गरे, केही पनि ज्ञान प्राप्त भएन। साथीहरू थिए, साथीहरू पनि आजित भए, उनको शरीर पनि सब सुकिसक्यो, केही पनि ज्ञान प्राप्त हुँदैन। अनि उनले सोचे यो तरिकाले हुँदैन, यसलाई छोडिदिन्छु। 6 वर्षपछि त्यो बोधि वृक्षको बीचमा बसेर जुन उनले सन्यासीको रूपमा तपस्या गरेका थिए त्यसलाई केही प्राप्त यो हुँदो रहेछ। र उनले फेरि सोचे शक्ति त हामी आफूभित्रै छ, त्यसैले उनले अर्को तरिका अपनाए, अब ध्यानको तरिका। हामी आफूभित्रै भएको जुन शक्ति छ त्यसलाई सङ्केन्द्रण गरेर एउटा ऊर्जामा यस्तो परिणत गरिएपछि एउटा ज्ञान प्राप्त हुन सकी भनेर उनले पिपलको बोटमुनि बसेर चाहिँ उनले 49 दिनसम्म ध्यान उनले गरे र त्यसपछि उनलाई त्यो बुद्धत्व प्राप्त भयो, ज्ञान प्राप्त भयो, एनलाइटनमेन्ट प्राप्त भयो। र संसारमा किन दुःख छ र त्यसको स्रोत के हो र यसको अन्त्य कसरी गर्न सकिन्छ भन्ने उनले विचार प्राप्त गरे र त्यसैलाई आज हामीले बुद्धका ज्ञानहरू हामीले भन्ने गर्छौँ। त्यसैले मैले यहाँ भन्नु खोजेको कुरा के हो भने त्याग नगरिकन, राजपाट त्याग नगरिकन सुख सहलसँग बसेको भए बुद्ध बुद्ध हुँदैन थिए। तपाईँ मध्ये कतिलाई थाहा छ बुद्धका बाउ राजा थिए, यहीँका कपिलवस्तुका जो अहिले तिलौराकोट छ हामी कहाँ, उनको बाउको नाम तपाईँहरूलाई थाहा छ? कतिजना थाहा छ भन्नुहोस् त बुद्धको बाउको नाम? तपाईँले बहुत 10% मात्रै थाहा रहेछ तपाईँलाई, 90% थाहा रहन्छ। जो राजा थिए शुद्धोधन, उनको नाउँ तपाईँहरूलाई थाहा कति थिए त्यस्ता राजा, कति भए कति भए। तर बुद्धलाई हामी सम्झन्छौँ किनकि उनले संसारले एउटा ज्ञानको ज्योति दिए। कुनै राजा भएनन् उनी, कुनै सत्ता उनले भोग गरेनन्, तर उनले ज्ञान दिए, ज्ञानको ज्योति दिए। त्यसैले उनी आज 2500 वर्ष 2600 वर्षपछिसम्म पनि अर्बौं जनताका चाहिँ एउटा नायक भएर उनी बसेका छन्। त्यसैले हामीले पनि अहिले छिटो सत्तामा पुगिन्छ र ठुलो काम गरिन्छ भनेर हडबडाउने साथीहरूको लोभ र लालच र पलायनबाट हामी कति पनि आत्तिनु छैन। 6 वर्षसम्म तपस्या गर्दाखेरि उनीहरू सुरुमा 5 जना थिए, मैले गल्ती भएको उहाँले भनिदिनु होला, हाम्रो केशव मान शाक्यजीले 5 जना साथीले पनि छोडे। उनी एक्लै भएपछि एक ध्यान गरेर बस्दा एक्लै भए उनी। जब त्यो प्राप्त भयो अनि त्यसपछि उनका बाउको दरबारमा पनि चर्चा फैलियो, प्रसिद्धि फैलियो, छोरो चाहिँ बडो ज्ञानी भयो भनेपछि बाउले बोलाउनु पठाए। 9 पटकसम्म बोलाउनु पठाए, उनी फर्केर आएनन्। तर जसलाई दुध दिएर फर्काउन पठाएका थिए तिनलाई नै बुद्धत्वको ज्ञान दिएर उनलाई आफैसँग बस्ने बनाए उनले, त्यो फर्केर आएनन्। फर्केन पटक पटक हाम्रा साथीहरूले भन्ने गरिन्छ, पुरानो साथीले आऊ आऊ भन्ने छन्, जाउँ जाउँ तपाईँलाई लाग्दो। बुद्ध गएको भए के हुन्थ्यो? बाउले बोलाउँदाखेरि गएको भए कि 9 पटकसम्म उनी गएनन्। बरु उल्टो उनले पठाएका दूतहरूलाई बुद्धत्वको ज्ञान दिएर उनले पठाए। दशौं पटक उनी गए, दशौं पटक पनि उनी गए र भिक्षुहरू साथमा उनले लिएर गए। र त्यहाँ गएपछि उनलाई पनि फेरि फर्कनको प्रयत्न त गरियो त्यहाँ, तर उनले यत्रो ज्ञान र उनको प्रभाव जमाइसकेका थिए। सबै त्यति बेला त्यो कपिलवस्तुका अहिलेका तिलौराकोटका सबै जनता, सबै दरबारका मान्छेहरू सबै बुद्ध त उनको पछि लाए सबैजना। र अन्तमा उनका बाबु पनि जब मृत्युशैलीमा पुगेका थिए र उनले पनि भन्ने सुन्दछु म, उनले पनि चाहिँ बुद्धत्व मार्ग अपनाए। हो, यसरी एउटा एकचित्त बनेर आफ्नो मार्गमा अगाडि बढेपछि मात्रै महान कुरा, महान सफलताहरू प्राप्त हुन्छन्। सानो सानो लोभमा परेर, लालचमा परेर यता र उता गरेर फर्केर कहीँ पनि पुगिँदैन। हो, यही सन्देश हामीले विश्वलाई दिनको निम्ति, तपाईँ हामीले पनि आत्मसात गर्नको निम्ति हामी जुन महान अभियान हामी हिँडेका छौँ, हामी पनि राजपाट त्यागेर हिँडेकै मान्छे हौँ। हामीसँग भएका जति साथीहरू हुनुहुन्छ, पूर्व मन्त्रीहरू हुनुहुन्छ, पूर्व ठुल्ठुला ओहदा बसेका साथीहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, आफ्नो क्षेत्रमा प्राप्त गरिसकेका साथीहरू हुनुहुन्छ। हामी किन हिँडेका छौँ भने यो सबै थोक हामीले व्यक्तिगत सुख शैलीलाई छोडेर एउटा राजनीति जो अत्यन्त फोहोरको दलदलमा फसेको छ, भ्रष्टाचारको दलदलमा फसेको छ, हिजोका क्रान्तिकारीहरू आज लाजै नमानी कमिसन खोरहरूसँग, भ्रष्टाचारीहरूसँग भोज भतेर जुन ढङ्गले गरिरहेका छन्, गर्व गरिरहेका छन्, हो त्यसको चङ्गुलबाट राजनीतिलाई आज बाहिर निकालेर शुद्ध र पवित्र बनाउनु छ। र सत्तामुखी राजनीति होइन, पावर फर पावर सेक होइन, पावर फर ट्रान्सफर्मेसन, परिवर्तनको निम्ति हामीले रूपान्तरणको निम्ति नयाँ राजनीति हामीले गर्न हामीले खोजिरहेका छौँ। हो, त्यो शक्ति प्राप्त गर्न, त्यो सन्देश दिन आज हामी यहाँ उपस्थित भएका छौँ। हो, विचारले मात्रै के हुन्छ भन्ने पनि छ। अहिलेको संसारमा फेरि एउटा यो पोस्ट आइडियोलोजी उत्तर विचारधारात्मक युग पनि भन्न थालेछन् केही मान्छे। विचारधारा केही अर्थ छैन, ज्ञान र विज्ञानकै आवश्यकता छैन, त्यहाँदेखि व्यवहारमा जे जे मन लाग्छ त्यही गर्दै गएपछि पुगिन्छ भन्ने पनि एउटा सोच आइराखेको छ। तर त्यस्तो हुँदैन। विचार भनेको मार्गदर्शक बाटो देखाउने यन्त्र हो, त्यो एउटा कम्पास हो। कुनै यात्रीले त चाहे प्लेन चढ्नुहोस् अथवा कुनै पनि ग्रह उरुप चढ्नुहोस्, कुनै साधन चढ्नुहोस्, तपाईँसँग कुन दिशातिर जाने हो भन्ने त्यो कम्पास, त्यो यन्त्रले ठिक ढङ्गले दिशाबोध गरेन भने तपाईँ लक्ष्यमा पुग्न सक्नु हुँदैन। त्यसले विचार भनेको, दर्शन भनेको त्यो मार्ग निर्देशक यन्त्र हो, त्यो कम्पास हो। आज कम्पास फुटेको छ, भत्किएको छ, त्यसैले डोनाल्ड ट्रम्पहरू जस्ता आएर उल्टो दिशातिर अमेरिकालाई लैरहेका छन्। यहीँ भारतमा हिन्दूवादीहरू आएर अर्को दिशातिर लाने कोसिस गरिरहेका छन्। हिजोका कम्युनिस्टहरू कम्युनिस्टको खोल मात्रै उडेर उही रिङ रोडमा गोल चक्कर मारिरहेका छन्। त्यो कुदै कुदै गरेछौँ भने ठानेका छन्, उनीहरू कहीँ पनि पुगिरहेका छैन। हो, त्यसैले आज हामीले विचारै सोझाउनुपर्छ। कमजोरी विचारमै भएको छ, खडेरी विचारकै खडेरी हो। हिजो पहिलो र दोस्रो औद्योगिक क्रान्ति कालमा सिर्जना भएका विचारहरू चौथो औद्योगिक क्रान्ति कालमा आइपुग्दाखेरि तिनले काम दिइरहेको छैन। त्यसैले एउटा नयाँ विचारको खोजी नै आजको मुख्य आवश्यकता हो। त्यसैको निम्ति हामी अगाडि बढेका छौँ। नयाँ शक्तिको मुख्य जग भनेको त्यो। त्यसै हुनाले पनि हामी त्यो खोजीको रूपमा हामी यहाँ छौँ। अब देशभित्र लाग्न सक्छ हिजोका क्रान्तिकारी साथीहरू, नेपाली काङ्ग्रेस पनि कुनै बेला क्रान्तिकारी नै थियो। 7 सालको परिवर्तन ल्याउन, राणाशाही अन्त्य गर्नको निम्ति उसले भूमिका खेलेकै हो। त्यसले आजसम्म पनि उसले लोकतन्त्रको एउटा चाहिँ पर्याय बनेर त्यो ब्रान्ड, लोकतन्त्रको ब्रान्डमा चाहिँ उसले खाइराखेको छ। भने अर्का हाम्रा विभिन्न कम्युनिस्ट घटकहरू हो, हामी पनि कोही कम्युनिस्ट कोही काङ्ग्रेसको विभिन्न पृष्ठभूमिमा हिजो थियौँ होला, तर त्यो एउटा कम्युनिस्टको खोल ओढेर आज अर्कै प्रकारको चाहिँ चरम एउटा क्रोनिक क्यापिटलिजम, आसेपासे पुँजीवादका वाहक जुन शक्तिहरू बनिरहेका छन्, उनीहरूको बिचको एकता, उनीहरू एउटा ठुलो पार्टी बनाउँदा अब यो देश त फेरि उनीहरूले नै खाने भएका अरे भन्नेलाई हो। देश खान सक्छन् तर देश र जनताले सुख समृद्धि पाउनेवाला छैन। त्यसैले पनि अहिले जुन काङ्ग्रेसको जुन एउटा कित्ता छ र कम्युनिस्टहरूको जुन एउटा कित्ता छ, त्यो छँदाछँदै हामीहरू एउटा नयाँ विचार कहिले कहिले हो भन्ने लाग्न सक्छ। हो, रातारात हुँदैन, म तपाईँलाई भ्रम छर्न चाहन्न, रातारात हुन्छ म भन्दिनँ, तर ठिक ठाउँमा हामीले ठिक मेहनत गऱ्यौँ, प्रयत्न हामीले गऱ्यौँ भने आज देशमा तेस्रो ध्रुव र नयाँ राजनीतिक विकल्पको देशमा खाँचो छ। अहिले पेय पदार्थहरूमध्ये कोका कोला र पेप्सी कोला संसारमा उनले साम्राज्य बनाएका छन्, कि पेप्सी कोला कि कोका कोला। तर तिनको गुणवत्ता हेर्नुभयो त्यो कुनै पनि काम छैन। मेडिकल डाक्टर यहाँ हुनुहुन्छ होला, त्यो कुनै कामै छैन, खाएर चाहिँ नोक्सान मात्रै हुन्छ, खानै जरुरी छैन मान्छे। तर मान्छेले कि कोका कोला खान्छ कि पेप्सी कोला खान्छ, त्यसको अर्थ के उनीहरू ठिक हुन्। कोका कोला र पेप्सी कोला काङ्ग्रेस या कम्युनिस्ट, एमाले र काङ्ग्रेसको बिचमा फेरबदल गरेर के जनताले देशले सुख पाउँछ? पाउँदैन। त्यसैले हामीले त्यो ब्रान्ड मात्रै होइन, हामीले गुण नयाँ वस्तु आविष्कार गर्नु छ, जनतालाई हित हुने नयाँ चिज दिनु छ, नयाँ पेय पदार्थ दिनु छ हामीले। त्यसै भएको हुनाले हामी यहाँ छौँ। त साथीहरू, म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने हामी चान्चुने मान्छे होइनौँ। सपना नदेखिकन, ठुलो गन्तव्यमा पुग्ने आँट र हिम्मत नगरिकन, जोखिम नउठाइकन महान कामहरू कहिले पनि प्राप्त हुँदैन। हो, थुप्रै त्यो क्रममा चाहिँ अब म जान्न, धेरै बुद्धलाई पनि कहिले राक्षसहरू लगाएर तर्सा छ, कहिले युवतीहरू ल्याएर चाहिँ उनीहरूलाई चाहिँ बडो सम्मोहित पार्न खोज्दा अनेक प्रयत्न उनलाई गरिएका थिए, तर उनी कहिले पनि डगमगाएनन्, आफ्नो बाटोमा पुगेर सफलता हासिल गरेका थिए। त्यो तपाईँ हामीले पनि कहीँ बडा तर्साएर, धम्क्याएर, लोभ्याएर फसाउन र विमुख गर्ने प्रयत्न गरिन सक्छ, भइरहेको पनि छ। तर तपाईँ हामीले सङ्कल्प गर्नुपर्छ, हामी यहाँबाट सङ्कल्प गर्नेछौँ, हामी आफ्नो बाटोमा हामी दृढ रहनेछौँ। संसारलाई आज एउटा नयाँ विचारको खोजी आवश्यक छ। देशमा जुन दुईवटा पुराना शक्तिका ध्रुव छन् त्यसको सट्टामा एउटा नयाँ ध्रुव बनाउने आवश्यकता छ, त्यसमा हामी दृढ भएर लाग्नुपर्छ। र अहिले देशमा जुन भर्खरै नयाँ शक्तिहरू, जो पुराना शक्तिहरू बलिया भएका जस्तो देखेर आएको छ, चुनाव जितेर उनीहरू आएका छन्, एक दुई वर्ष उनीहरू सत्ता अवश्य चलाउँछन्। हामीले भनेका यी कुराहरू तत्काल ग्राह्य नलाग्न सक्छन् र तैपनि तपाईँले हेर्नुहोला, शरीरभित्र जब कुनै रोग छ भने डाक्टरको यन्त्रले आँखाले मात्रै त्यो क्यान्सरलाई देखेको हुन्छ, सामान्य मान्छेले देख्दै। मैले पनि कैयौँचोटि क्यान्सरका बिरामीहरू देखेको छु र मलाई एकदम राम्रो ठिकै भइरहेको, राम्रै कुरा गरिरहेको, राम्रै हिँडिरहेको हुन्छ, तर घतरक्क भइदिन्छ। एउटा डाक्टरले उसको रोग चिनेको हुन्छ, ऊ कति बाँच्छ र कहिले मर्छ भनेर, तर सामान्य मान्छेलाई चाहिँ ऊ त मर्दैन सधैँ बाँच्छ जस्तो लाग्छ। त्यसैले पुराना शक्तिहरू आज जतिसुकै ठुला आकारका देखिए पनि अहिले भर्खरै निर्वाचनबाट उनीहरूले दुई तिहाई बहुमत प्राप्त गरेर गए पनि अन्तत उनीहरूभित्र जुन प्रकारको रोग र विकृत र विसङ्गति छ त्यसको समाधान उनीहरूबाट हुँदैन र देशले अन्तत विकल्प खोज्छ। हामीले त्यो विकल्प दिनुपर्छ। त्यसैको निम्ति हामी यहाँ उपस्थित छौँ र हामीले सत्ताको निम्ति सत्ताको रूपमा राजनीतिको जुन एउटा विघटन र बदनाम भएको छ त्यो राजनीतिलाई बदलेर हामी एउटा चाहिँ परिवर्तनमुखी राजनीति त्यसको चाहिँ विकल्प हामी दिँदैछौँ। त्यसैले वैकल्पिक राजनीति भनेको एउटा पार्टीको मात्र विकल्प होइन, वैकल्पिक पार्टी मात्र होइन। काङ्ग्रेस र एमाले, काङ्ग्रेस र कम्युनिस्टको सट्टा अर्को एउटा चाहिँ ब्रान्ड, नयाँ ब्रान्ड हामीले बनाउनु खोजेका होइन। हामीले नयाँ विचार सहितको, नयाँ सङ्गठन ढाँचा सहितको, नयाँ शैली सहितको देशलाई एकताबद्ध गर्ने र देशको जुन हिमाल पहाड तराई मधेसमा विभाजित मधेसी, थारू, आदिवासी, जनजाति, खस, आर्य, दलित, महिला लगायतका समुदाय बनेको, मुस्लिम लगायतका समुदाय बनेको जुन देश छ त्यसको बीचमा समावेशी, समानुपातिक र सहभागितामूलक लोकतन्त्रको अभ्यास गरेर एकता कायम गर्ने, भ्रष्टाचारको दलदलमा बनेको राजनीतिलाई सुशासन र सदाचारयुक्त बनाउने, भारत र चीन जस्ता दुई ठुला शक्तिहरूको बीचमा चेपिँदै गएको मुलुकलाई एउटा सन्तुलित सम्बन्ध राखेर राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने र यो हिजोको जुन उदारवादी पुँजीवाद हो अथवा राज्य केन्द्रित समाजवाद हो त्यसभन्दा माथि उठेको एउटा समुन्नत समाजवाद, समावेशी, समानुपातिक र सहभागितामूलक लोकतन्त्र आधारित समुन्नत समाजवाद हो। यसको माध्यमबाट देशलाई छोटो अवधिमा विकास र समृद्धिको दिशामा लिएर जाने, यो नै आज हाम्रो मार्गचित्र हो। त्यही मार्गचित्रमा दृढतापूर्वक अघि बढ्नको निम्ति, त्यही सङ्कल्प गर्नको निम्ति आज यहाँ उपस्थित छौँ। हाम्रो 3 दिनको जुन एउटा कार्यक्रम हुन्छ यसमा हामीले समग्र रूपमा आत्मसमीक्षा हामीले गर्नेछौँ। हामीले कहाँ गल्ती गऱ्यौँ, हाम्रा कमजोरी कहाँनिर भए, अझ पनि कहाँनिर कमजोरी छन्, त्यसको चाहिँ एउटा शल्यक्रिया गरेर हामीले आफ्नै चाहिँ उपचार हामीले गर्नेछौँ। र अन्त्यमा हामीले यहीँबाट लुम्बिनीबाट एउटा लुम्बिनी सङ्कल्प, लुम्बिनी प्लेज हामीले यहाँबाट चाहिँ गरेर हामीले कार्यक्षेत्रमा हामी फर्कनेछौँ र भविष्यमा, निकट भविष्यमा हामीले देशलाई हामीले परिकल्पना गरेको त्यो एउटा नयाँ तेस्रो ध्रुव, नयाँ वैचारिक ध्रुव, नयाँ शक्ति हामीले चाहिँ निर्माण गरेर हामी छोड्नेछौँ। त्यसैको निम्ति हाम्रो यो बैठक यहाँ आज सुरुवात भएको छ। यो बैठकमा आउनुभएका सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै आगामी 3 दिन हामीले सम्पूर्ण शक्ति ती बुद्धलाई सम्झेर, जसरी सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गर्दा जुन खालको त्याग, तपस्या र बलिदान र तरिकाहरू अपनाएका थिए, एकचित्त भएर उनी लागेका थिए, त्यसरी एकचित्त भएर हामीले आफ्नो आत्मालाई शुद्धि गरेर हामीले अगाडि बढ्नेछौँ र हामीले यहाँबाट एउटा नयाँ अठोटसहित एउटा नयाँ विचार बोकेर हामी जानेछौँ। यही साथीहरूलाई शुभकामना दिँदै म तपाईँहरूबाट बिदा हुन्छु र हाम्रो यो सेसन अहिले यही अन्त्य भएको म जानकारी गराउँछु। धन्यवाद।